हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई, म हुँ मङ्गली सुब्बा। आज मैले फेरि पनि यहाँहरू समक्ष कर्डिसेप यानि कि यार्सागुम्बाको केही फाइदाहरूको बारेमा स्लाइडसँग उपस्थित भइसकेकी छु। त्योभन्दा अगाडि यहाँलाई मैले बुझेअनुसार, मैले सुनेअनुसार कर्डिसेप यानि कि यार्सागुम्बा के हो भन्ने बारे चाहिँ मैले यहाँ थोरै लेखेर ल्याएकी छु। हजुरहरूले पनि यहाँ देख्न सक्नुहुनेछ। कर्डिसेप यानि कि यार्सागुम्बा यो चाहिँ एउटा हामीले सुन्दै पनि आएको हाम्रो अग्रज, हाम्रो आमा बाबा बाजे बोजूको थ्रुबाट, ताकि जुन चाहिँ यार्सागुम्बा चाहिँ एउटा पहाडी भेग, हिमाली भेगतिर, हाई अल्टिट्युड ठाउँतिर केही जस्तै देशहरू भन्नुपर्दा विशेष गरेर नेपाल, भुटान, इन्डिया, चाइना, त्यसै गरेर अरू पनि हैन। 6 महिना किरा, 6 महिना चारपात हैन, 6 मन्थ इन्सेक्ट र 6 मन्थ चाहिँ प्लान्ट भएर चाहिँ एउटा यार्सागुम्बा फर्म हुन्छ। र यसलाई चाहिँ परम्परागत चाइनाहरूले चाहिँ एकदमै औषधिको रूपमा हैन, जडीबुटीको राजाको रूपमा चाहिँ मान्दै आएको छ, चलाउँदै आएको छ भन्ने कुराहरू हामीलाई थाहै छ र सुन्दै पनि आएका हौँ। यसैको बिचमा मैले यहाँनिर यो स्लाइडमा चाहिँ यसरी राखेको छु कि 750वटा भन्दा हैन, 750वटा भन्दा धेरै चाहिँ वैज्ञानिकहरूले पनि कर्डिसेप पत्तो लगाएर चाहिँ त्यति मध्येमा पनि 35 काइन्ड चाहिँ हैन, 35 खालको यार्सागुम्बाहरू चाहिँ एकदमै औषधीय गुण भएको पाइएको छ हैन। यो चाहिँ चाइनिजहरूले शताब्दीौँ अगाडिदेखि नै यो चलाउँदै आएको र यो एकदमै मूल्यवान हैन, एउटा यो सुनको भाउमा बिक्री हुने औषधीय गुण भएको एउटा यार्सागुम्बा भनेर चाहिँ भनिन्छ हैन। त्यसो भएकोले गर्दाखेरि चाहिँ हामीले यो यार्सागुम्बालाई चाहिँ एउटा जडीबुटीको राजाको ठाउँमा राखेर हामीले पनि प्रयोग गर्न सक्ने रहेछौँ भनेर चाहिँ मैले यो स्लाइडमा चाहिँ भन्न खोजेको छु। र यहाँहरूले पक्कै पनि मलाई लाग्छ यति कुराहरू यहाँबाट बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर मैले अघि पनि भनेको थिएँ कि चाइना, भुटान, नेपाल, इन्डिया त्यसै गरेर अरू देशहरूमा पनि, तर एकदमै पहाडी क्षेत्रहरूमा यहाँ हेर्नुहोस् त हिमालयन रिजनतिर चाहिँ यो यार्सागुम्बाहरू चाहिँ यसरी पलाउने गर्छ हैन। अब कतिले देखेका छौँ भने कतिले देखेका छैनौँ, त्यो भएर चाहिँ हामीले खोज्ने क्रममा चाहिँ यसरी पलाउँदो रहेछ भनेर चाहिँ भेटिँदो रहेछ हैन। यो हाम्रो बाजे बोजू आमा बाबाले चाहिँ देख्नु भएको कुरा हो र हामीले सुन्दै आएको कुरा, त्यही कुरालाई चाहिँ मैले यहाँनिर ल्याउने प्रयास मात्र गरेको हो। यहाँ हेर्नुहोस् त यस्तो ठाउँमा चाहिँ हैन यसरी चाहिँ मान्छे यार्सागुम्बा खोज्नु जाँदा रहेछन् हैन। र यार्सागुम्बा चाहिँ यस्तोरी यो प्रकारले उम्रेर चाहिँ अन्तिममा यस्तो प्रकारको चाहिँ फर्म हुँदो रहेछ, आकार चाहिँ यस्तो हुँदो रहेछ हैन। र यो सिनहरूले पनि हजुरहरूलाई के आनन्द दिन्छ भने चाहिँ एउटा पहाडी क्षेत्र आनन्द हैन, सुनसान जग्गातिर चाहिँ यार्सागुम्बा पाउँदो रहेछ। र हामी पनि कुनै दिन हैन समय निकालेर हामीले यस्तो ठाउँतिर जान पाइयो भने, भ्याइयो भने हामी पनि अवश्य नै जानुपर्छ। र यहाँहरूलाई म पनि त्यही भन्छु। र एउटा आनन्द हैन, शीतल फ्रेस मोड बनाउने ठाउँ पनि हामी देख्न पाउने रहेछौँ यार्सागुम्बा खोज्ने क्रममा। अब यहाँनिर चाहिँ के छ भने डिएक्सनको यार्सागुम्बाको फर्महरू यहाँनिर बिस्तारै हजुरहरूले उता देख्दै जानुहुनेछ। यहाँ चाहिँ यो चाहिँ क्याप्सुलमा छ हैन। यहाँनिर यहाँहरूले यो बट्टा देख्नुभयो, यो चाहिँ डिएक्सनको कम्पनीले चाहिँ उत्पादन गरेको हैन। र चाहिँ क्याप्सुल फर्ममा, पाउडर फर्ममा, कफीको फर्ममा पनि हुन्छ। तर मैले यो स्लाइडमा चाहिँ क्याप्सुलको फर्मको लिएर चाहिँ राखेको छु ताकि यहाँहरूलाई बुझ्नु सजिलो होस् हैन। यो चाहिँ एकदमै डिएक्सन कम्पनीले चाहिँ एकदमै स्ट्रिक्टली हैन, एकदमै स्ट्रिक्ट कल्टिभेट गरेर पनि स्ट्रिक्टली चेकअप गरेर एकदमै फाइन एन्ड गुड बनाएर मात्रै तपाईँ हामी समक्ष ल्याइदिन्छ। र हामीले चाहिँ एकदमै निर्धक्कसँगले चाहिँ यासर गुम्बाको क्याप्सुल हामीले प्रयोग गर्न सक्छौँ, ताकि जसले गर्दा चाहिँ हाम्रो शरीर, सम्पूर्ण शरीरलाई चाहिँ यसले एउटा स्वस्थ राख्नुको लागि चाहिँ मद्दत पुर्याउँछ, ताकि प्राकृतिक रूपमा चाहिँ हामीलाई स्वस्थ राख्नुको लागि चाहिँ मद्दत पुर्याउँछ। र यहाँहरूले यो देख्न सक्नुहुनेछ हैन। यो फर्म चाहिँ यो चाहिँ यो स्लाइडको यो कुराहरू चाहिँ डिएक्सन कम्पनीको वेबसाइटतिर चाहिँ पाउँछ। यो चाहिँ हामीले यो युएसमा पाउने हो, यो युएस भित्र चाहिँ यसरी आउँछ र आफ्नो आफ्नो कन्ट्री अनुसारले चाहिँ आफ्नो आफ्नो प्याकेजिङ भएर चाहिँ आउँछ। यो चाहिँ हजुरहरूले पनि ख्याल गर्नु सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, अब यो स्लाइडमा के छ भने चाहिँ यो चाहिँ मैले डिएक्सनभित्र पाउने डिएक्सनको प्रोडक्टको फर्म मात्रै यहाँ डिएक्सनको कर्डिसेपको फर्म चाहिँ यहाँ राखेको छु हैन। यो कुराहरू चाहिँ मैले सबै नै चलाउँदै आएको र हजुरहरूले पनि यहाँ केही बुझ्नु सक्नुहुनेछ। यो अब यहाँनिर छ 285 ml को चाहिँ यो बोतल हुन्छ, योभन्दा 700 ml को पनि हुन्छ, तर मैले सानो बोतल राखेको छु यहाँनिर चाहिँ। र यहाँनिर यो बोतलभित्र चाहिँ जुस हुन्छ, यानि कि कडी पाइन अनि चाहिँ यासर गुम्बा र पाइनएप्पलको मिसआउटमा बनिएको चाहिँ जुस हुन्छ हैन। यसले अब हामीलाई के के काम गर्दो रहेछ भनेर चाहिँ यहाँहरूले पछाडिको अर्को स्लाइडमा देख्नुहुनेछ। र यहाँनिर चाहिँ 60 क्याप्सुल अघि मैले देखाएँ नि, यतापट्टिको यो बट्टामा चाहिँ 60 क्याप्सुल हुन्छ हैन, त्यही बट्टा हो यो। र यहाँनिर चाहिँ 60 क्याप्सुलको चाहिँ यो बट्टा हो, यहाँभित्र चाहिँ यो क्याप्सुल चाहिँ 60वटा हैन, 60 क्याप्सुल हुन्छ। यो चाहिँ हामीले रोगीले मात्रै नभएर हैन, रोग लाग्न नदिनको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र हजुरहरूले गर्दै हुनुहुन्छ भने निर्धक्कसँगले गर्नु सक्नुहुनेछ र गर्नु भएको छैन भने हजुरहरूले बुझेर, एकदमै बुझेर मात्रै चलाउनु सक्नुहुनेछ। र चलाउँदै हुनुहुन्छ भने चाहिँ मजाले एकदमै कन्टिन्यू दिएर चाहिँ चलाउनु होला भन्न पनि चाहे यहीँबाट। र यहाँनिर छ यो कर्डिसेपको कफी हो हैन, यो पनि यासर गुम्बाको धुलो विथ अनि नन डायरी क्रिमर हैन, नेचुरल सुगरहरू हुन्छ यहाँनिर। र यहाँ कुनै पनि केमिकल रहित प्रोडक्टहरू सबै हैन, त्यो भएर चाहिँ हामी मजाले प्रयोग गर्न सक्छौँ। यहाँनिर चाहिँ भित्र प्याकेट प्याकेट हुन्छ, यो चाहिँ 20वटा प्याकेट हुन्छ यहाँभित्र। यहाँ हेर्नुहोस् त, मैले यहाँनिर यसरी लेखेको पनि छु होइन। यो एउटा बक्स हुन्छ, यो बक्सभित्र 20वटा प्याकेट हुन्छ भित्र। एउटा प्याकेटले चाहिँ हजुरहरूले एक गिलास तातो पानीमा या मनतातो पानीमा एउटा प्याकेट चाहिँ हजुरहरूले खोलेर लगाएर चाहिँ घोलेर पिउनु भयो भने, या हजुरहरू अब ब्रेडहरूसँग खानुहुन्छ या ब्रेकफास्टमा खानुहुन्छ, जेमा प्रयोग गर्नुभयो भने पनि यहाँनिर कुनै पनि फाल्टो सुगरहरू होइन क्रिमहरू एड गर्नु पर्दैन। र हजुरहरूले एकदमै हतारको बेलामा पनि यो सजिलैसँगले छिटो पनि हुन्छ, मिठो पनि हुन्छ, राम्रो पनि यसले शरीरमा काम गर्छ र मजाले पिउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ छ अर्को सिरियल हो, यो सिरियल चाहिँ यहाँनिर मैले एउटा ग्लासमा मनतातो यो पानी हो, हैन। यो कफी हो, पानी हो, यो जे सम्झिन सक्नुहुन्छ। यो चाहिँ सिरियल हामीले यसरी खान सक्छौँ। यो सिरियल चाहिँ हामीले बिहान या कतिखेर हजुरलाई सहज लाग्छ, ब्रेकफास्टमा धेरै जस्तो हामी खाने गर्छौँ हैन। एकदमै सजिलो छिटो पनि हुन्छ र जिउमा पनि शरीरमा, हाम्रो शरीरमा छिटो काम पनि गर्छ यसले, छिटो भिज्छ पनि सिरियल हैन पानीसँग खाएपछि। र यो चाहिँ हामी बच्चादेखि बुढाबुढी सबै उमेरकोले यो प्रोडक्टहरू खानु मिल्ने हो। यो कर्डिसेपको यासर गुम्बाको सबै प्रोडक्टहरू चाहिँ जसले पनि बच्चादेखि बुढाबुढीसम्म खानु मिल्ने प्रोडक्ट हो र यहाँहरूले पनि नडराइकन निर्धक्कसँगले खानु सक्नुहुन्छ भनेर चाहिँ मैले यो स्लाइडमा यसरी देखाएको छु। र यसै गरेर अब विशेष फाइदाहरू के छ त भन्दाखेरि यो स्लाइडमा के भनेको छ भन्दा बेनिफिट्स अफ डिएक्सएन कर्डिसेप हैन। डिएक्सएनको यासर गुम्बाको फाइदाहरू चाहिँ के के छ त? फेरि पनि यहाँ अर्को के छ भने चाहिँ यो परम्परागत चाहिँ चाइनिजहरूले चाहिँ एउटा औषधीय गुणमा परिणत गरेर हैन त्यस्तो खालको सोचाइमा चाहिँ उहाँहरूले चाहिँ एकदमै यो चलाउँदै आइरहेको हैन शताब्दीौँ अगाडिदेखि नै। भनेपछि यस्तो विकसित देशहरूले हैन यस्तो कुराहरूलाई चाहिँ छिटो पत्ता पनि लगाउने रहेछ भन्ने कुराहरू पनि हामीले यहाँबाट पाउन सकिन्छ। र अब यसले चाहिँ यहाँ हेर्नुहोस्, यो पिक्चरहरूबाट हजुरहरूले बुझ्नु सक्नुहुन्छ कि यहाँनिर यहाँ एकजना महिला हैन एकदमै गलेर बसिराख्नु भएको छ हैन। त्यसै गरेर यहाँनिर हाम्रो हेर्नुहोस् त किडनी हैन, यो हाम्रो शरीर यो किडनी बिग्रेपछि हामीलाई कति चाहिँ हामीलाई पिर मात्र नभएर हामी एउटा मृत्युको ठाउँसम्म पुग्ने चान्स हुन्छ हैन। यसलाई जोगाउनुको लागि पनि हामीले कर्डिसेपलाई चाहिँ एकदमै प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँबाट बुझ्न सक्नुहुन्छ हैन। हाम्रो शरीरभित्र हेर्नुहोस् त, मैले त यहाँनिर एउटा नमुना मात्रै राखेकी छु हैन, तर हाम्रो शरीरभित्र त अब ट्रिलियन ट्रिलियन सेल्सहरू छ नि त हैन। यो सम्पूर्ण कोशिकाहरूलाई, कोषहरूलाई चाहिँ हाम्रो अमूल्य कोषहरूलाई चाहिँ जोगाउनुको लागि यो यासर गुम्बाले ठुलो भूमिका खेलेको हुन्छ हैन। अब यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ fatigue, sickness, kidney disease, low sex drive हैन, आजमा सिम्टम अनि लङ फङ्सन। यहाँ हेर्नुहोस् त, यी कुराहरू चाहिँ यो यासर गुम्बाले चाहिँ यस्ता बिरामहरूलाई चाहिँ एकदमै त्यसलाई घटाउनुको लागि चाहिँ मद्दत पुर्याउने गर्छ भनेर चाहिँ हामीले बुझ्दै पनि आइरहेका छौँ, सोच्दै पनि आइरहेका छौँ। र त्यसै गरेर मैले पनि लामो समयदेखि यो प्रोडक्टहरू खाँदै आएको क्रममा चाहिँ मैले यासर गुम्बाको प्रोडक्ट पनि यहाँ पाएकोले गर्दाखेरि मैले पनि भरपुर मात्रामा यसको फाइदा उठाइरहेको छु र यहाँहरूले पनि पक्कै पनि यसको फाइदा उठाउनुहुनेछ र हजुरहरूको सम्पूर्ण शरीरलाई स्वस्थ राख्नुहुनेछ भन्ने चाहिँ मैले आशा गरेकी छु। अब यहाँनिर यहाँ अर्को छ। अब यो स्लाइडमा हैन हजुरहरूले आफैले पनि यहाँ देखेर पनि यो स्लाइडलाई राम्ररी हेर्नुभयो भने, यो स्लाइडमा लेखिएको कुरा हेर्नुभयो भने पनि मजाले बुझ्नु सक्नुहुन्छ कि हाम्रो यो बुढौलीपना हैन, हाम्रो उमेर त एउटा प्राकृतिक जीवनको एउटा प्राकृतिक एउटा पार्ट हो हैन। त्यसलाई हामी जोगाउनु सक्दैनौँ हैन, तर त्यो जुन हाम्रो फिलिङ्स, हाम्रो एउटा एजिङ फिलिङ्सहरू छ नि, त्यसलाई चाहिँ हामीले यासर गुम्बा चलाउँदै जाँदा, पिउँदै जाँदा हैन, यसलाई खाँदै जाँदा चाहिँ हाम्रो त्यो फिलिङ्सहरूलाई पनि, हाम्रो एउटा बुढौलीपनको फिलिङ्सहरूलाई पनि यसले हटाउने गर्छ हैन। हटाउनुको लागि चाहिँ एउटा ठुलो भूमिका खेलेको हुन्छ, ताकि एजलाई जुन हाम्रो उमेर छ त्यसलाई घटाउनु चाहिँ होइन, तर हाम्रो जुन त्यो जुन मैले भने फिलिङ छ नि, त्यो हाम्रो जुन सोचाइहरू हुन्छ होइन, म बुढोतिर गइसकेछु होइन भन्ने खालको जुन हाम्रोमा सोचाइहरू आउँछ, त्यसलाई चाहिँ पर राख्नका लागि चाहिँ यसले मद्दत पुऱ्याएको हुन्छ, ताकि यसले यासरगुम्बाले भित्र आफ्नो शरीरभित्र गएर चाहिँ एकदमै काम गर्नु थालेपछि यसले भित्रैबाट हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्नुमा चाहिँ मद्दत पुर्याउने काम गरेकोले गर्दाखेरि चाहिँ हामीलाई त्यो जुन त्यो फिलिङ्सहरू छ त्यसलाई चाहिँ भित्रैबाट नै निकालेर फालिदिन्छ। यहाँ भनेको छ नि एन्करेजिङ लङ्गेटिभिटी भनेर चाहिँ होइन, यो चाहिँ एउटा दीर्घायुको चाहिँ प्रोत्साहन होइन, दीर्घायुलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ एउटा यो यासरगुम्बालाई चाहिँ मानिँदो रहेछ। यहाँनिर चाहिँ नेसनल इन्स्टिट्युट अफ हेल्थ होइन, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ यो मैले भनेको होइन कि यो चाहिँ नेसनल इन्स्टिट्युट अफ हेल्थ लाइनले चाहिँ यो कुरा चाहिँ निकालिसकेको छ होइन। र हजुरहरूले पनि बुझ्नु भयो भने चाहिँ, बुझ्ने कोसिस गर्नुभयो भने पक्कै पनि यहाँ यासरगुम्बाको चाहिँ भरपुर मात्रामा फाइदा उठाउनु हुनेछ र बुझ्ने कोसिस गरिदिनुहुन्छ भनेर चाहिँ मैले विश्वास गरेकी छु। अब यहाँनिर छ अर्को नम्बर 2 मा के छ भने चाहिँ क्यान्सर आयो। अब यहाँ क्यान्सरलाई कसरी यसले क्यान्सर हुनबाट चाहिँ कसरी जोगाउँदो रहेछ त भन्दाखेरि चाहिँ पहिला चाहिँ यहाँ यो होइन, यो पिक्चरहरूबाट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हेल्थ लाइनले चाहिँ के भनेको छ होइन भने चाहिँ यो मानिसलाई चाहिँ प्रयोग गर्नुभन्दा अगाडि चाहिँ पहिला कसरी काम गर्छ त भन्ने चाहिँ एउटा मुसामा होइन, क्यान्सरको चाहिँ टेस्ट चाहिँ मुसामा गरेको हो भनेर चाहिँ यसले बुझाएको छ होइन, यो पार्टले चाहिँ होइन। अनि त्यहाँबाट अनि मात्र मान्छेलाई चाहिँ प्रयोग गरिएको पाइएको छ होइन। एन्टी ट्युमर होइन, हामीलाई थाहा हुँदैन कि हामीलाई कतिखेर के हुन्छ होइन, तर यस्ता क्यान्सर जस्ता, ब्रेस्ट क्यान्सर जस्ता, लङ क्यान्सर जस्ता बिरामीहरूलाई पनि यसले केही मद्दत पुर्याउने रहेछ, ताकि भएको जुन लागिसकेको क्यान्सरहरूलाई त्यसलाई घटाउनुलाई होइन, र लाग्न लागेको क्यान्सरलाई, आउन लागेको क्यान्सरलाई चाहिँ नआउन दिनको लागि चाहिँ यसले केही मात्रामा चाहिँ यसले मद्दत पुर्याएको हुँदो रहेछ। र यो पार्टले चाहिँ यसो भन्नु खोजिएको छ, ताकि मान्छेलाई प्रयोग गर्नभन्दा अगाडि कर्डिसेपले चाहिँ मान्छेको लागि होइन, अब यो ब्रेस्ट क्यान्सर, लङ क्यान्सरहरूलाई काम गर्छ कि गर्दैन भन्ने उद्देश्यमा चाहिँ होइन, पहिला चाहिँ मुसामा टेस्ट गरेको चाहिँ पाइएको छ। यो चाहिँ हेल्थ लाइनको प्रोभन हो पनि हो होइन। यो हेल्थ रिभ्यूहरूले पनि, यो हेल्थ सेन्टरको रिभ्यूहरूले पनि यो देखाएको पाइएको छ होइन। त्यही कुरालाई चाहिँ मैले यहाँनिर हजुरहरूलाई बुझाउने कोसिस मात्रै गरेको हो र हजुरहरूले पनि आफूले खोजेर पनि होइन, यो कुराहरूलाई खोजेर हजुरहरूले यासरगुम्बाले हाम्रो शरीरमा कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले पक्कै बुझ्नुहुन्छ भनेर चाहिँ मैले आशा गरेकी छु। अब यहाँ अर्को छ, कस्तो कस्तो ठाउँ होइन, कसरी कसरी चाहिँ हामीलाई चाहिँ यसले फाइदा दिँदो रहेछ त भन्दाखेरि चाहिँ नम्बर 3 मा रेगुलेट्स ब्लड सुगर लेभल। अब हेर्नुहोस्, हाम्रो ब्लड सुगर लेभल चाहिँ हाई भयो होइन, धेरै भयो भने चाहिँ हामीलाई मुटुको रोग छिटै लाग्छ भनेर चाहिँ हामीले सुन्ने गरेका छौँ नि, डक्टरहरूले पनि हामीलाई भनिदिइराख्नु भएको हुन्छ नि होइन। र त्यसलाई चाहिँ यासरगुम्बाले चाहिँ एकदमै सुगर लेभललाई चाहिँ रेगुलेट गर्ने काम चाहिँ गरेको हुँदो रहेछ। कसरी भन्दाखेरि चाहिँ यहाँनिर Cordyceps may help a role in regulating blood sugar level होइन। यसरी चाहिँ यासरगुम्बाले हाम्रो शरीरलाई चाहिँ ब्लड सुगर लेभल चाहिँ एकदमै त्यसलाई रेगुलेटिङ चलाइराख्नुको लागि होइन, एकदमै ब्यालेन्सिङ गर्नुको लागि चाहिँ यासरगुम्बाले चाहिँ यसरी काम गरेको हुँदो रहेछ।
अब अर्को छ 4मा प्रमोट्स जेनरल वेलबिङ। मैले अघि पनि भने कि हामीलाई सधैँभरि हैन प्राकृतिक रूपमा स्वस्थ राखिराख्नका लागि चाहिँ यासरगुम्बाले हामीलाई मद्दत पुर्याएको हुँदो रहेछ। तर हामीले यो यासरगुम्बाको क्याप्सुल यहाँनिर मैले फेरि पनि देखाएँ यहाँहरूलाई, यो चाहिँ 700 ml को जुस हुन्छ, त्यसै गरेर कफी हुन्छ हैन, सिरियल हुन्छ। यिनीहरूलाई चाहिँ हामीले केही मात्रामा हैन, यहाँहरूले दैनिक रूपमा केही मात्रामा चाहिँ केही न केही क्याप्सुल भए पनि, जुस भए पनि, सिरियल भए पनि र कफी भए पनि यहाँहरूले दिनमा एकचोटि यसलाई प्रयोग गर्ने बानी बसाउनु भयो भने पक्कै पनि यहाँहरूले यहाँहरूको स्वास्थ्यलाई चाहिँ स्वस्थ राखिराख्नुको लागि चाहिँ, शरीरलाई चाहिँ स्वस्थ राखिराख्नुको लागि चाहिँ एकदमै मद्दत पुग्ने कुराहरू चाहिँ यहाँनिर भेट्नुहुनेछ। र त्यसै गरेर नम्बर 5 मा छ सपोर्ट्स हार्ट हेल्थ। ल हेर्नुहोस् त, हाम्रो मुटुक हैन को लागि पनि, मुटुकलाई पनि स्वस्थ राख्नुको लागि चाहिँ यासरगुम्बाले काम गर्ने रहेछ। हेर्नुहोस् त, यो मैले अघि देखाएँ नि त्यहाँनिर उता, यो एउटा भयो एजिङ एन्ड स्किन भयो हैन, यो मैले हजुरहरूलाई भनिसकेँ। र नम्बर 2 मा छ क्यान्सर हैन। अब यहाँ नम्बर 3 मा आयो रेगुलेट्स ब्लड सुगर लेभल्स हैन। नम्बर 4 मा प्रमोट जेनरल वेलबिङ हैन। अब यसै गरेर यहाँ चाहिँ नम्बर 5 मा सपोर्ट हार्ट हेल्थ हैन। यी कुराहरूमा चाहिँ हामीले एकदमै यो बिरामको लागि चाहिँ यो यासरगुम्बालाई ध्यान पुर्यायौँ भने मलाई लाग्छ यहाँहरूले पनि आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्नुको लागि चाहिँ मद्दत मिलाउनु हुनेछ। र यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ some studies suggest that cordyceps may help reduce cholesterol levels and support overall cardiovascular health हैन। हामीलाई चाहिँ यी कुराहरूमा चाहिँ हैन यासरगुम्बाले चाहिँ एकदमै सपोर्ट गर्ने रहेछ हैन। हाम्रो यी कुराहरू भयो भने, जस्तै अब कोलेस्ट्रोल बढी भयो भने हामीलाई हार्ट एट्याक हैन, छिटो हाम्रो हार्टलाई चाहिँ एट्याक गर्ने चाहिँ जुन कुरा हुन्छ त्यसलाई चाहिँ त्यो जुन कोलेस्ट्रोलले गर्ने थियो त्यो कोलेस्ट्रोललाई चाहिँ घटाउने काम चाहिँ यासरगुम्बाले गर्दो रहेछ हैन। यो पार्टमा हजुरहरूले धेरै कुराहरू बुझ्नु सक्नुहुनेछ। र अब अर्को छ एक्सर्साइज। ल हेर्नुहोस् त यहाँनिर एक्सर्साइज हैन, हामीले सुन्दै पनि आएका छौँ कि हामी जति पनि जुन एथलेटिकहरू छ, यो रनिङ गर्ने, जिम गर्ने, रन गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यो यासरगुम्बाको केही न केही प्रोडक्ट उहाँहरूले चलाउनु भएको छ भन्ने कुरा चाहिँ हामीले सुन्दै पनि आएका छौँ हैन। डिएक्सनको मात्रै नभएर डिएक्सनदेखि फाल्टो हैन, अरू अनलाइनतिर होस् या अरू कम्पनीतिर होस्, यासरगुम्बाको प्रोडक्टहरू धेरै मात्रामा यो एक्सर्साइज गर्ने मानिसहरूले हैन, जिम गर्ने मानिसहरूले र यो स्पोर्ट खेल्ने मानिसहरूले हैन, गेम खेल्ने मानिसहरूले चाहिँ यो यासरगुम्बाको प्रोडक्टहरू चाहिँ चलाउँदै आएको छ भन्ने चाहिँ हामी धेरै मात्रामा पाउँछौँ। किन त भन्दाखेरि चाहिँ यासरगुम्बाले चाहिँ हाम्रो जति पनि हाम्रो यो नसाको पेनहरू हुन्छ नि, नसाको कामहरू चाहिँ नसामा जुन बिरामहरू लाग्ने या नसाको दुखाइहरूलाई चाहिँ छिटो काम गर्ने भएकोले गर्दा चाहिँ हामीले यो यासरगुम्बाको प्रोडक्टलाई चाहिँ चलाउनु पर्ने रहेछ भनेर चाहिँ बुझ्दै आएका छौँ हैन। र मैले पनि यासरगुम्बाको यो प्रोडक्टहरू चाहिँ मैले लामो समयदेखि नै चलाउँदै आएको छु र मैले यसको धेरै मात्रामा फाइदा लिइसकेको छु, ताकि मेरो मेरो बिरामहरू भनेको धेरै थियो होइन। म अहिले त्यो मैले भनिनँ मेरो बिरामहरूलाई, किनभने यहाँनिर मैले समयलाई म नाश गर्दिनँ। त्यो भएकोले गर्दाखेरि चाहिँ हजुरहरूले यो कुराहरूबाट, यहाँनिर यो लेखेको कुराहरूबाट, जुन मैले अघि देखाएको उता पिक्चरको कुराहरूबाट चाहिँ यहाँहरूले बुझ्नु सक्नुहुन्छ यासर गुम्बाले हाम्रो शरीरलाई कति काम गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन। अब हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्ट गरेको हुन्छ होइन, रोग प्रतिरोधात्मक क्षमतालाई अझ बढाउने काम गरेको हुन्छ, हाम्रो एनर्जी लेभललाई बढाउने काम गरेको हुन्छ होइन। त्यो भएर चाहिँ हामीले यो यासर गुम्बालाई हामीले निर्धक्कसँगले चाहिँ यसलाई चलाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ मैले राखेँ। र यसै गर्दै हजुरहरू पनि एकदमै हेल्दी हुनुहोला होइन, स्वस्थ रहनुहोला, समृद्धि रहनुहोला, खुसी रहनुहोला र धैर्यता होइन, एकदमै धैर्यताको साथ आफ्नो बिग्रिएको स्वास्थ्यलाई सुधार्दै बिग्रिनु लागेको स्वास्थ्यलाई चाहिँ बिग्रिनु नदिनको लागि यहाँहरूले यो यासर गुम्बा चलाउनु होला भन्दै be healthy, be happy, be wealthy, be patient भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् त, thank you so much. Good morning DXN.